हेलो एभ्रिवान, नमस्ते। Welcome छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले भेज चाउमिनको रेसिपी लिएर आएकी छु। हजुरहरूले मेरो भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला है त। चाउमिन बनाउनलाई चाहिँ मैले सबैभन्दा अगाडि नै नुडल्सलाई बोइल गरेर राखेकी थिएँ। पानी पनि तारिसकेकी थिएँ। अनि मैले यता धनियाँ अनि केराउ, अदुवा, लसुन, टमाटर, खोर्सानी, गाजर, प्याजलाई पनि मैले काटेर रेडी गरेकी छु। अनि यता सोया ससलाई पनि रेडी गरिसकेकी छु। अनि यता पाक्चोय साग, चाइनिज सागलाई पनि मैले काटेर रेडी गरिसकेकी छु। यो सागलाई साग हाल्यो भने चाहिँ एकदम टेस्टी हुन्छ। अनि यता जिरा धनियाँको पेस्ट रेडी गरेकी छु। त्यसपछि मैले यता कराई पनि बसालिसकेँ। कराई तातिसकेपछि तेल राखिदिने। तेल पनि मैले राखिदिएँ। अनि त्यसपछि मैले धनियाँ, मेथी अनि जिरालाई पनि फुराएकी छु। हजुरहरूले पनि फुराउन सक्नुहुन्छ। अनि त्यसपछि मैले अघि काटेर राखेको गाजर, प्याज अनि केराउलाई पनि राखेकी छु। अदुवा, लसुन अनि टमाटरलाई पनि मैले राखिदिएँ। सबै राखिसकेपछि बिस्तारै चलाइदिने। स्वादअनुसार नुन पनि राखेको छु मैले। अगाडि नै नुन चाहिँ राखिदिएँ, हजुरहरूलाई चाहिँ पछाडि राख्नु पनि सक्नुहुन्छ। त्यसपछि यसलाई बिस्तारै फ्राई गर्नुपर्ने हुन्छ हामीले। अनि मैले अघि काटेर राखेको सागलाई पनि मैले राखिदिएँ, धनियाँलाई। अनि खोर्सानी चाहिँ मैले यति बेला लास्टमा राखेकी छु। अनि यसलाई पनि मजाले चलाइदिने, अलिअलि गल्ने गरी, धेरै बेर पकाउनु पर्दैन यसलाई। बिस्तारै चलाएर यसलाई फ्राई गर्नुपर्ने हुन्छ एकैछिन। मजाले मिक्स हुने गरी चलाउनु पर्ने हुन्छ यसलाई चाहिँ। अनि यत्तिको भएपछि चाहिँ हामीले नुडल्स राखिदिनु पर्ने हुन्छ। बोइल गरेर राखेको नुडल्सलाई राखिदिने। अनि सोया सस राखेको छु माथिबाट। त्यसपछि जिरा धनियाँको पेस्ट राखिदिएँ मैले। अनि यसलाई मजाले मिक्स हुने गरी चलाउनु पर्ने हुन्छ बिस्तारै। बिस्तारै चलाउनु पर्ने हुन्छ यसलाई चाहिँ, मजाले मिक्स हुनुपर्छ। सबै कुरा मिक्स हुनु पर्यो नि त, अनि त्यसपछि मिठो हुन्छ। यसलाई चाहिँ लो हिट गरेर फ्राई गर्नुपर्ने हुन्छ हामीले बिस्तारै, नआत्तिकन, फेरि यो डढ्ने सम्भावना हुन्छ। बिस्तारै चलाइरहेको छु मैले। यो चाउमिन चाहिँ जति धेरै टाइम दिएर बिस्तारै लो हिटमा फ्राई गर्यो उति मिठो हुन्छ, टेस्ट आउँछ यसको। मलाई चाहिँ मिठो लाग्छ। यो चाउमिन चाहिँ चलाइरहनु पर्छ के, फेरि डढ्ने सम्भावना एकदम धेरै हुन्छ। चलाएको चलाइ गर्नुपर्छ। मजाले टाइम दिएर फ्राई गर्नुपर्ने हुन्छ यसलाई। एकैछिन फ्राई गर्छु मैले। अनि यत्तिको भइसकेपछि चाहिँ हाम्रो चाउमिन रेडी भइसक्यो है त साथीहरू। अनि मैले चाहिँ यता प्लेट पनि रेडी गरिसकेँ। त्यसपछि चाउमिनलाई राख्दैछु मैले। अनि कस्तो लाग्यो त मेरो भिडियो? हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई धेरै धेरै माया गर्नुहोला। यति भन्दै हस् त, नमस्ते, बाई बाई। मेरो भिडियो फुल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।